यो चाहिँ हाम्रो लुमिनसको 1050 भिएको नियो भोल्ट प्योर साइन वेभ इन्भर्टर रहेको छ। अनि यो अहिले हाम्रो इको मोडमा चलिरहेको छ र यसलाई इकोबाट हामीले युपिएस मोडमा लैजानको लागि हामीले सबभन्दा पहिले यसको प्रेस बटनलाई यो यता पावर बटन छ जो यसलाई 4 सेकेन्डको लागि दबाएर राख्ने, त्यसपछि यो आफै युपिएस मोडमा आउँछ र त्यसपछि हामीले युपिएस मोडबाट इको मोडमा लैजानको लागि फेरि हामीले यसलाई प्रेस गरेर राख्ने र यो फेरि आफै इको मोडमा गइहाल्छ।